सबैजना ठिक हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र आज चाहिँ म के को भ्लग बनाऊँ भन्दाखेरि चाहिँ आज चाहिँ घरमा पानीपुरी खाने। वाह, हेर्नुहोस् त, पानीपुरी खाने होइन। पानीपुरीको लागि चाहिँ मैले दोकानबाट चाहिँ यो पुरी ल्याइसकेको छु होइन। घरमा बनाऊँ भन्दै थिएँ तर घरमा चाहिँ पुरी नबनाउने, त्यही भएर चाहिँ मैले रेडिमेड पुरी लिएर आइसकेको छु। र मैले चाहिँ यहाँनिर के भन्छ प्याज र खोर्सानी पनि काटेर रेडी गरिसकेको छु साथीहरू। हेर्नुहोस् त, एकदमै रेडी होइन। यो खोर्सानी र प्याज चाहिँ अब मलाई चाहिँ प्याज पुरा मनपर्छ हो, काँचो प्याज चाहिँ। अनि त्यो चाहिँ रेडी गरेर राखिसकेको छु। अब म चाहिँ यो पुरी चाहिँ अब तल्ने हो। फेरि मेरो यो आलु चाहिँ भइसक्यो होइन, बोइल भइसक्यो। हेर्नुहोस् त, आलु पनि बोइल भइसक्यो हो। यसलाई चाहिँ अब एकछिन सेलाएर चाहिँ यसलाई केलाउने मतलब बोक्रा चाहिँ छिल्ने हो। यसलाई चाहिँ तातो तातो छ नि त, तातो तातो त छिल्नु सक्दैन र यसलाई एकछिन यहाँनिर राख्ने साथीहरू। अब चाहिँ म यहाँनिर पुरी तल्छु, हेर्दै जानुहोस् ल साथीहरू। म चाहिँ यहाँनिर फ्राई गर्नु स्टार्ट गरेँ हो। हेर्नुहोस् है, कत्रो कत्रो यो सुकेर होला कि मजाले, कत्रो कत्रो कस्तो मजाले फुलिँदो रहेछ नि। अलिक सानो बनाउँछु है, ग्यास डढ्यो भने त गयो फेरि। केटकेटीहरूले चाहिँ भक्कु बनाइराख्नु नि त्यहाँ भनेर भनिरहेछ नि त, त्यही भएर चाहिँ भक्कु पुरी भक्कु तलिदिएको नि। अब चाहिँ म यो सबै तलेर चाहिँ हजुरहरूलाई बादमा देखाउँछु नि ल साथीहरू, हेर्दै गर्नुहोस् होला। त हो साथीहरू, आज अब चाहिँ म आलु भने मैले केलाएर छिलेर चाहिँ उयो गरिसकेको छु हो, रेडी गरिसकेको छु। त्यसमा हाल्छु हल्का नमक हो। त्यसको बादमा कलरको लागि मात्रै हाल्नु पऱ्यो, अघि हरियो खोर्सानी रेडी छ नि त, पिरो हुन्छ फेरि हो। फेरि त्यो के भन्दाखेरि चाहिँ मलाई यो रातो कलर चाहिँ त्यस्तो मन पर्दैन होइन, यो रातो खोर्सानी चाहिँ पाउडर चाहिँ तिखालाल चाहिँ त्यस्तो मन पर्दैन, र पनि अब हल्का कलर सेतो हुन्छ होला नि त भनेर चाहिँ हल्का हालिदिएको नि। धनियाँ त छैन रहेछ साथीहरू, हेर्नु न यति मात्रै पो रहेछ धनियाँ त। अब यसलाई चाहिँ म मजाले मिक्स गरेर देखाउँछु है हजुरहरूलाई। साथीहरू, म चाहिँ अब यो एकदम यसलाई पिस्दैछु हो। योहरूले चाहिँ न निम्बु ल्याएछ न के ल्याएछ, निम्बु पनि पाएन अरे हो। यहाँनिर चाहिँ पानीपुरीभित्र चाहिँ एउटा मसला हुन्छ नि त पानीपुरीको, यहाँनिर त बहिनी पानीपुरीको मसला हुन्छ, त्यो चाहिँ मैले यहाँ हालिसकेँ हो। यो पानी चाहिँ हामी उयो बोइल गरेको पानी है, चिसो बनाएर चिसो बनाएको। अन्त योहरू हाल्यो भने चाहिँ कस्तो एकदम मिठो टेस्ट आउँछ नि त पानीपुरीमा, त्यही भएर अलिक अमिलो पनि हुन्छ। प्लस त्यो निम्बु छैन हो, निम्बु तितिरीहरू छैन। यसकै जुगाड गरेको हामीले चाहिँ पानीपुरी खानुको लागि चाहिँ यो हो है जुगाड गरेको, यो हालेर खाने आज चाहिँ हामी। यसले पनि अमिलो हुन्छ साथीहरू, यो पनि बेसी हाल्यो भने त। तर यहाँ पनि मैले त पानीपुरीको मसला त हालेको छु। मैले चाहिँ यो पुदिना मिन्ट चाहिँ हाम्रो चाहिँ यहीँनिर छ नि त मिन्ट रोपेको, त्यहाँबाट टिपेर चाहिँ अब चाहिँ यो धुँदै गएर चाहिँ मैले चाहिँ किचाउँदैछु। किचायो भने चाहिँ यसको राम्रो रस निस्किन्छ नि त हो पानीमा हाल्नुको लागि, पानीपुरीको पानीमा हाल्नुको लागि। त्यही भएर मैले चाहिँ फोकस किचाउँदैछु साथीहरू। यो किचाएर चाहिँ पानीमा हाल्यो भने मजाले यसको सेन्ट पनि आउँछ दामी। अन्त यो पुदिनाले चाहिँ ग्यासहरू पनि हुँदैन हो, पेटलाई शीतल राख्छ। साथीहरू, अब चाहिँ हाम्रो सबै कुरो रेडी भइसक्यो हो। यहाँनिर छ पुरी, यहाँनिर छ आलुको चोखा हो, यहाँनिर छ प्याज र खोर्सानी काटेको, र यहाँनिर चाहिँ भुजा पानी। यहाँ पानीमा चाहिँ मैले पुदिनाहरू हालेको छु हो। अब चाहिँ हामी खान्छु ल साथीहरू, हेर्नुहोस् है तपाईँहरूले। भुजा क्यामेराम्यानको चाहिँ मुखमा पानी आइसक्यो।
हामी चाहिँ पानीपुरी खाँदैछ है।
सक्न आँटे बल है।
भर्खर पानी मात्रै।
भुजा हो।
यहाँ साइडमा खुर्सानी अचार पनि छ।
म चाहिँ अचार हाल्छु है। यता राख्नु किन
म चाहिँ अन्त भन्दैछ नानीहरू त पानीपुरी
नानीहरू पनि त खाइन त।
खान्छ।
ल
अचार हालेँ, खुर्सानी हुन्छ खाना।
म चाहिँ भयो है मेरो तप्ला।
यही हाम्रो पानीपुरी खानु सबैजना बस्यो। यो चाहिँ मेरो साथी हो। अनि यहाँनिर चाहिँ हाम्रो नानीले, मेरो छोरीले, दुईजना छोरीले पनि स्टार्ट गरिसक्यो। तर पानी चाहिँ हल्का निम्बु यतितिर नभएर त्यस्तो अमिलो चाहिँ छैन, र पनि हाम्रो लागि यतिको चाहिँ ठिकै हो। त्यस्तो अमिलो पनि बेसी चाहिँ अब खानु मन चाहिँ लाग्दैन हो। तर अब अमिलो चाहिँ कति मिठो हुन्छ नि त है, अमिलो चाहिँ मिठो हुन्छ, तर यतिको ठिकै छ।
कसो गर्नु अरे अब?
तर पानी
ऊ गर्नु
यसरी उगा न, हात धोइस्, हातहरू धोएर चाहिँ पानी उगाए।
कसले हात धुएन, हात धुएनै न।
धेरैहरू हात नधोई पानीपुरी खानु बसेछ हौ।
के गरेको बाबु?
लु
अब चाहिँ के गरेको छैन हामीले हो, र पनि
हो, यस्तो हुन्छ नि हाम्रो चाहिँ।
के गरेको छैन है।
एउटा उयो हुनु थियो है।
हुन्छ साथीहरू, bye bye, see you next vlog. र please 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 like share comments गर्नु चाहिँ नभुल्नु होला साथीहरू।
उयो खान्छु हो।
र यसरी नै म अर्को भ्लग पनि यस्तै लिएर आउनेछु र तपाईँहरूले माया गरेर हेरिदिनुहोस् होला। Bye bye, see you.